गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो क्लास हुनेछ प्लस 20 भन्नाले टप 20 ओपिटी म्याथको क्वेसन्स कलेक्सन। विभिन्न स्कुलहरूमा, विद्यालयहरूमा युनिट टेस्ट चलिरहेको छ, कुनै कुनैमा सेकेन्ड टर्म र पेप्सन एन्ड पेप्सनले लिने इक्जाममा धेरै नै इम्पोर्टेन्ट रहेको छ आजको यो क्वेसन्स कलेक्सनहरू। सो भिडियोलाई अन्तसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। ओपिटी म्याथ यो क्लास स्पेसल गरेर क्लास 8 र 9 को लागि म बनाएको छु। टप 20 क्वेसन्स कलेक्सन लिएर तपाईहरुको साथमा उपस्थित भइसकेको छु। फर्स्टमा हामी कुराकानी गर्ने हो भने यहाँ क्वेसन आउन सक्छ, जस्तै मानुस् कि 1 नम्बरको क्वेसन हामी लिने हो भने भन्दैछ find the value of x if the slope of the line joining the points 4 8, 4 8 एउटा पोइन्ट छ, एउटा अर्को पोइन्ट छ एन्ड अर्को पोइन्ट्स के रहेको छ 3 एन्ड x, अनि भनेको छ find the value of x भनेको छ, find the value of x भनेको छ, find the value of x and line joining the points यति यति, find the value of x if the slope of the line यति, यानि स्लोप यसको दिएको छ कति, स्लोप भनेको स्लोप गिभेन छ 3/4 गिभेन छ। खुब ध्यान दिएर सुन्नुहोस् क्वेसनले के भनिरहेको छ, 4 8 and 3x, find the value of x if slope is given. Slope given छ त तपाईले पनि थाहा छ सोलुसन पोइन्ट छ A like that 4 8, अर्को पोइन्ट छ B 3 and x, and slope भन्नाले m कति दिएको छ 3/4। अब स्लोपको फर्मुला के हुन्छ, m is equal to स्लोपको formula के हुन्छ y2 minus y1 by x2 minus x1 भन्नाले y2 x1 y1 x2 अनि y2 x minus x1 अनि यो y1 8 by कति भइहाल्छ x2 x1 y1 x2 minus x1 भन्नाले 4 is equal to कति भइहाल्छ x minus 8 by minus 1 भइहाल्छ, 3 minus 1 यो के को भ्यालु स्लोप हो, स्लोप कति गिभेन छ 3/4 is equal to x minus 8 by minus 1 छ। अब क्रस मल्टिप्लिकेसन गरिदिनुहोस्, यो 3/4 छ, cross multiplication 3 into minus 1 is equal to x minus 8 into 4 और यो भइहाल्छ minus 3 is equal to 4x अनि यो भइहाल्छ 32 अनि minus 3 plus 32 is equal to 4x, यसबाट घट्यो भने कति आयो 29 is equal to 4x, 29 by 4 is equal to x, therefore x को भ्यालु कति भयो 29 by 4। यस्तो क्वेसन्स पनि तपाईलाई युनिट टेस्टमा र फर्स्ट टर्म इक्जाममा हाल्न सकिन्छ। हेर्नुहोस् त दुईटा पोइन्ट्स गिभेन छ, स्लोप पनि गिभेन छ भने स्लोपको तपाई फर्मुला लगाउनुहोस्, किनभने if coordinate given छ भने स्लोपको formula y2 minus y1 by x2 minus x1, स्लोपको formula अरे x minus 8 by 3 minus 8 4 x minus 8 by minus 1 अनि स्लोप कति गिभेन छ 3/4 अनि यस्तो गरेर तपाई x को भ्यालु के गर्न सक्नुहुन्छ, फाइन्ड आउट गर्न सक्नुहुन्छ। अर्को क्वेसनको बारेमा हामी कुराकानी गर्ने हो भने, अर्को क्वेसन्सको बारेमा हामी कुराकानी गर्ने हो भने ल अर्को क्वेसनको बारेमा कुराकानी गर्ने हो भने क्वेसन यस्तो पनि हुन सक्छ, if 3 sin theta, suppose if second number, if 3 sin theta plus 4 cos theta is equal to 5 हुन सक्छ भने भन्छ find the value of tan theta, find the value of tan theta. 3 sin theta plus 4 sin theta is 4 cos theta is equal to कति गिभेन छ 5 गिभेन छ अनि यसले भ्यालु के को चाहियो tan theta को। यस्तो कन्डिसनमा के गर्नुहोस् सोल्युसन के के गिभेन छ 3 sin theta plus 4 cos theta। अब डिभाइडिङ बोथ साइड बाई के गरिदिनुहोस्, डिभाइडिङ बोथ साइड बाई के गरिदिनुहोस् cos theta, dividing both side by dividing both side by cos theta, dividing both side by cos theta गरिदिनुहोस्, 3 sin theta by cos theta plus 4 cos theta by cos theta is equal to 5। अब के गरिदिनुहोस्, 3 साइन बाई कस के भइहाल्छ tan theta plus cos cos cancel 4, यो कस यो कस क्यान्सल भयो 4, अनि यता के बाँचिहाल्यो 5 बाई कस थीटा, हो कि होइन? अब यहाँ भइहाल्छ के 3 tan theta is equal to 5 by cos theta minus के भइहाल्छ 4 भइहाल्छ। Dividing both side by cos theta गर्नुभयो भने 3 sin theta by cos theta plus 4 cos theta by cos theta is equal to यता पनि यस्तो गरिदिनुहोस् 5 बाई के गरिदिनुहोस् cos theta, अनि यो भइहाल्छ यस्तो गरिदिनुहोस् यहाँ, सरी 3 को 3 into sin theta by cos theta tan theta भइहाल्यो प्लस 4 भइहाल्छ is equal to 5 into 1 by के भइहाल्छ cos theta। फेरि गर्नुहुन्छ भने 5 1 जा 5 बाई के भइहाल्छ cos theta। त 3 tan theta plus 4 is equal to के भइहाल्छ 5 into 1 by cos theta के भइहाल्छ 1 by cos theta is equal to हुन्छ के sec theta, sec theta भइहाल्छ। अब यहाँ 3 tan theta plus 4 को होल स्क्वायर एसबीएस गरिदिनुहोस्, स्क्वायरिङ अन बोथ साइड, अनि यो भइहाल्छ 5 sec theta को के भइहाल्छ होल स्क्वायर। अब यो भइहाल्छ a plus b को होल स्क्वायर, त भन्नाले a square plus 2 a b plus के भइहाल्छ b square, अनि यता कति भइहाल्छ 25, अनि sec square theta भइहाल्छ। यो 5 को स्क्वायर 25 sec square theta, अनि फेरि यता 3 3 जा 9 tan square theta plus 3 2 जा 6 tan theta, 3 2 जा 6, 6 4 जा 24 tan theta plus कति 16 is equal to 25, अनि sec square theta को लेखिदिनुहोस् 1 plus tan square theta, किनभने फर्मुला हुन्छ sec square theta is equal to 1 plus tan। किन? किनभने भ्यालु तपाईँले tan मा चाहियो, यहाँ सबै tan मा गिभन छ, यो sec स्क्वायरलाई केमा गरिदिनुहोस् 1 प्लस tan स्क्वायरमा। अब यसलाई फेरि गर्नुहुन्छ भने के भइहाल्छ 9 tan square theta plus 24 tan theta यतासम्म, अनि यो 25 को 25 प्लस 16 अनि is equal to 25 1 जा 25 अनि प्लस 25 1 जा 25 अनि 25 tan square theta, 25 tan square theta भइहाल्छ। अब हेर्नुहोस् 9 tan square theta plus 24 tan theta plus 16, अब सबै उता तान्नुहोस् त, प्लस 25 छ भने माइनस 25 अनि minus 25 tan theta is equal to 0। अब 9 tan square theta plus 24 tan theta, 16बाट यो गयो भने कति माइनस 9 अनि यो भइहाल्छ 25 tan theta is equal to 0। अब भइहाल्छ 9 tan square theta, 24 tan theta minus 25 tan theta त minus tan theta minus 9 is equal to 0। 9 9 81लाई tan theta ल्याउनु छ, यसलाई फर्स्ट इन्टु लास्ट गर्नुहोस्, यहाँबाट तपाईँले के को भ्यालु फाइन्ड आउट गर्न सक्नुहुन्छ, tan थीटाको भ्यालु फाइन्ड आउट गर्न सक्नुहुन्छ। ठिक छ। ल यस्तो क्वेसन पनि युनिट टेस्टमा सोध्न सक्छ। अर्को क्वेसन फ्याक्टराइज हुन सक्छ, फ्याक्टराइज हुन सक्छ tan square theta 3 tan theta plus 2, यसको फ्याक्टराइज गर्नुहोस्। फ्याक्टराइजको नाम सुन्ने बित्तिकै दुनियाँको कुनै पनि फ्याक्टराइजेसन तीन तरिकाले, first into last by using common, अनि एउटा के हुन्छ taking, sorry by using formula, first into last and taking common. सबभन्दा पहिला हामी फर्स्ट इन्टु लास्टको कुरा गरौँ। किन? किनभने 1 2 3 तीनवटा टर्म छ र हाइएस्ट पावर कति छ 2 छ, यो tan square theta हो, tan square theta. So हामी यसलाई फर्स्ट इन्टु लास्ट गरौँ। फर्स्ट इन्टु लास्ट गर्दाखेरि 2 छ, यहाँ केही छैन भने कन्स्टेन्ट 1 छ, त 2 1 जा 2, 2 tan square थीटालाई हामीले माइनस 3 tan theta ल्याउनु छ भन्नाले tan square theta अनि माइनस 2 tan theta अनि माइनस tan theta. फेरि गर्नुहुन्छ त माइनस 2 tan theta अनि माइनस tan theta मिलाएर भइहाल्छ माइनस 3 tan theta, plus 2 को 2। अब यसमा कमन लिनुहोस् tan theta, tan theta common लिनुभयो भने tan theta minus कति 2, अनि यताबाट केही कमन मिल्दैन भने 1, अनि फेरि बाँचिहाल्छ tan theta minus 2, अनि भइहाल्यो tan theta minus 2, अनि यता बाँचिहाल्यो tan theta minus 1 भयो। फ्याक्टराइज, यसको एन्सर हुन्छ tan theta minus 2, marker अर्को tan theta minus 2, tan theta minus 1, यसको के भयो? फ्याक्टराइज भयो। फ्याक्टराइज भन्नाले हामी के गर्छौँ? फ्याक्टराइजेसन गर्ने गर्छौँ, उता नल्याउनु, फ्याक्टराइजेसन गर्ने गर्छौँ। अहिले छ फ्याक्टराइज यस्तो हुन्छ, tan square theta minus 3 tan theta plus 2, 2 1 जा 2, यहाँ कन्स्टेन्ट 1 छ। सपोज भोलिको दिनमा यहाँ 6 आयो भने 6 2 जा 12 भइहाल्छ। 12 लाई यस्तो ब्रेक गर्ने, यस्तो सेटिङ मिलाउने कि एडिसन गर्दाखेरि वा सब्ट्र्याक्सन गर्दाखेरि माइनस 3 tan theta आउनु पर्यो, फेरि मल्टिप्लाई गर्दाखेरि फर्स्टको लास्टको जति मल्टिप्लाई आएछ त्यति आउनु पर्यो, ठिक छ। त यहाँ छैन भने 2 1 जा 2 1 छ, 2 1 जा 2 छ, 2 लाई मैले यस्तो सेटिङ मिलाएँ, 3 tan थीटालाई माइनस 2 tan theta अनि माइनस tan theta लेखेँ, minus 2 tan theta minus tan theta minus 3 tan theta भइहाल्यो। अनि फेरि मल्टिप्लाई गर्यो भने 2 1 जा 2, अनि यसपछि दुईटामा के गर्यो? कमन लियो tan theta, दुईटा tan थीटाबाट एउटा कमन आयो tan theta minus 2, फेरि माइनस यसमा केही मिलेन भने 1 tan theta minus 2, यो दुईटा सेम छ भने एउटा tan theta minus 1 remaining. यसको फ्याक्टराइज यस्तो गर्न सक्नुहुन्छ। अर्को हेर्नुहोस् हामी, अर्को क्वेसनको बारेमा कुराकानी गर्ने हो भने अब आउँछ suppose find the equation of locus. खुब ध्यान दिएर सुन्नु होला, भनेको छ find the equation of locus of a point such that AP square plus BP square is equal to 25, where point given छ, यहाँ पोइन्टहरू के के छ? A मा 4 and 5 and B मा कुन पोइन्ट रहेको छ? 3 and 1। अनि भनेको छ find the equation of locus, find the equation of locus भनेर भनिरहेको छ, find the equation of locus। मान्नुहोस् कि लोकसको कुरा गर्ने हो भने एउटा यस्तो छ, this is the point A, point A छ 4 and 5, this is the point B, यो पोइन्ट छ 3 and 1, this is the point A and this is the point B, अनि यहाँ के छ P point late गर्नुहोस् x and y। अनि find the equation of locus AP square is equal to BP square is equal to कति गिभन छ? 25। हामीलाई के रहेको छ? गिभन रहेको छ। हेर्नुहोस् AP the solution equation of locus को formula x minus x1 को whole square plus y minus y1 को whole square is equal to again x minus x1 को whole square plus y minus y1 को होल स्क्वायर। यो इक्वेसन अफ के भयो? लोकस भयो। अब x minus x1 4 को whole square, y minus y1 5 को होल स्क्वायर, फेरि यसको यस्तो पनि छ x minus h को whole square plus y minus k को whole square, this is the h and this is the k, यस्तो पनि लगाउन सक्नुहुन्छ। फेरि x minus x1 भन्नाले अब यस पोइन्टमा आउनुहोस्, 3 को होल स्क्वायर प्लस फेरि y minus 1 को होल स्क्वायर, ठिक छ। इक्वेसन अफ लोकस, यो दुईटै इक्वेसनले के गरेको छ भनिरहेको छ प्लस गर्नुहोस्। प्लस गर्दाखेरि हामी यहाँ प्लसको साइन दिन्छौँ, यहाँ प्लसको साइन दिन्छौँ र रिजल्ट कति आएको छ? 25। एपी को स्क्वायर भन्नाले ए देखि पी को इक्वेसन अफ लोकसको फर्मुला x minus x1 को whole square plus y minus y1 को whole square plus x minus x1 को whole square plus y minus y1 को दुईटैको सम इक्वल टु कति आइरहेको छ? 25। अब हालिदिनुहोस् a minus b को whole square, a square minus 2ab plus b square, again a minus b को whole square, a square minus 2ab plus b square, a square minus 2ab plus b square, फेरि a square minus 2ab plus b square भनेको 1 is equal to 25। मिलाएर लेख्नुहोस्। और x square x square 2x square, त्यसपछि Y square अनि y square भन्नाले 2y square, again 4 2 जा 8x, अरू कहीँ छ 3 2 जा 6x, यहाँ भइहाल्छ 4 2 जा 8x, 4 into 2 8 भइहाल्छ 8x, अनि यहाँ 3 2 जा 6x minus यो माइनस 6x अनि माइनस 8x कति भइहाल्छ माइनस 14x, minus 14x भयो, x x को भयो। त्यसपछि अब y स्क्वायरको पनि भइसक्यो। अब नम्बरको कुरा गर्ने हो भने 16, त्यसपछि 25, फेरि 9, अनि फेरि कति छ यो 25 ले यो 25 क्यान्सल गरिदिनुहोस्, काटिदिनुहोस्। यो 25 प्लसमा छ, यता आयो भने माइनसमा कट्यो, नम्बरमा के बाँच्यो 16 बाँच्यो, अरू नम्बरमा तपाईँको एकैचोटि 9 बाँच्यो। 16 प्लस 9 कति भइहाल्छ 25 भइहाल्छ। त्यसपछि यहाँ y square already भइसकेछ। अब यो 5 2 जा 10y अनि अर्को y मा 2y छ, त 5 2 जा 10y minus अनि 2y, यो भइहाल्छ माइनस 12y is equal to कति भइहाल्छ यो, अनि यो एउटा 1 बाँकी रह्यो, 16 प्लस 9 25 अनि 26 भइहाल्छ यो, किनभने अलरेडी यहाँ 1 एउटा बाँचेको छ, हो कि न। अब यसपछि यो is equal to कति भइहाल्यो 0, is equal to कति भइहाल्यो 0। अब यसले मिलाएर लेखिदिनुहोस् वा यसबाट कमन लिइदिनुहोस्, 2 सबैबाट कमन लिनुहुन्छ भने x square plus y square minus 7x, यसमा कति थियो यो नम्बर कति बाँचेको थियो 26, अनि यस अब भइहाल्यो 13, अनि यता माइनस भइहाल्छ कति 6y is equal to 0। अब मिलाएर लेख्नुहोस् x square y square minus 7x minus 6y plus 13 is equal to 0। This is the equation of locus. यो के भयो तपाईँको इक्वेसन अफ लोकस भयो। हेर्नुहोस् त, ए एउटा पोइन्ट गिभेन छ, बी एउटा पोइन्ट गिभेन छ, अनि यो दुइटै यहाँ आएर मिट गरेको छ पीमा। अब भनेको छ if AP को स्क्वायर प्लस बीपी को स्क्वायर is equal to 25 भन्नाले एपी को लोकस, ए एन्ड पी को लोकस, त this is the x and this is the x minus x1 को whole square plus y minus y1 को होल स्क्वायर यो लगाउनु भयो। अनि दुइटैको लोकसको फर्मुला जब एड गर्नुभयो भने रिजल्ट कति आएको छ 25। अब यसले x minus b को whole square, again x minus b को whole square, again x minus b को whole square, again x minus b को होल स्क्वायर क्यालकुलेसन गर्नुहोस्, 25 प्लसमा चौथा लिएर गएर काट्नुहोस्, इक्वेसन अफ लोकस आइहाल्छ। अर्को क्वेसन हुन सक्छ, सपोज प्रुभ that, एउटा ट्रिगोनोमेट्रीबाट प्रुभ that हुन सक्छ, प्रुभ that हुन सक्छ root under 1 minus cos A by 1 plus cos A को रुट अन्डर हुन सक्छ। रुट अन्डर यस्तो छ, अनि प्रुभ गर्नु छ के मलाई cosec theta minus cot theta भनेर प्रुफ गर्नु छ। हेर्नुहोस् त, यसले पहिला एलएचएस प्रुफमा जहिले पनि एलएचएस र आरएचएस को कुरा चल्छ। प्रुफमा के हुन्छ एलएचएस बराबर आरएचएस हामीले प्रुफ गर्नुपर्छ, हो कि न? एलएचएस बराबर आरएचएस हामीले के गर्नुपर्छ प्रुफ गर्नुपर्छ, ठिक छ। अनि प्रुफ गर्दाखेरि सबभन्दा पहिला हामी के गर्छौँ हेर्नुहोस्, रुट अन्डरमा के छ 1 minus cos A by 1 plus cos A, ठिक छ, यति छ। हामीले यसले प्रुफ के गर्नु छ cosec theta minus cot theta, यो पनि थीटा हो, सरी यो पनि थीटा हो, अनि यो पनि के हो थीटा हो। अब प्रुफ गर्दाखेरि सबभन्दा पहिला हामी के गर्छौँ rationalize 1 minus cos theta by 1 plus cos theta। अब यस जे छ त्यसको रेसनलाइज, यो भइहाल्छ 1 माइनस cos theta अनि भइहाल्छ फेरि 1 माइनस cos theta, ठिक छ। रेसनलाइज भनेको यो डिनोमिनेटरको रुटलाई के डिनोमिनेटर जे हुन्छ त्यो बट साइन चेन्ज गरेर। अब यसपछि हामी के हेऱ्यौँ, माथि भइहाल्यो 1 माइनस cos theta को होल स्क्वायर अनि तल के भइहाल्यो a plus b a minus b भन्नाले a square minus cos square theta। त्यसपछि माथि के हेऱ्यो 1 माइनस cos theta को होल स्क्वायर अनि तल के हेऱ्यो 1 को स्क्वायर 1 अनि cos square theta, त 1 माइनस cos square theta। अब 1 minus cos theta by 1 minus cos square theta को फर्मुला हुन्छ साइन थीटाको होल स्क्वायर। फेरि गर्नुहोस् त, यो भइहाल्छ माथि होल स्क्वायर अनि यो भइहाल्छ साइन स्क्वायर थीटा। स्क्वायरले रुट क्यान्सल भयो, अब के आयो 1 माइनस कस थीटा बाई के आयो साइन थीटा आयो। ठिक छ, अब अलग अलग गरिदिनुहोस् त, 1 बाई साइन थीटा अनि cos theta by sine theta। त 1 बाई कस थीटाको हुन्छ कोसेक थीटा अनि माइनस कस बाई साइनको के हुन्छ कट थीटा। एलएचएस बराबर आरएचएस के भयो प्रुभ भयो। यस्तो तपाईले रुटमा कुनै पनि प्रब्लम आउँछ भने सबभन्दा पहिले तपाईले के गर्नुपर्छ रेसनलाइज गर्नु। रुटमा भोलिको दिनमा यो छैन, भोलिको दिनमा 1 माइनस कस छ, भोलिको दिनमा 1 प्लस कस आउन सक्छ, 1 प्लस साइन आउँछ, 1 प्लस कट आउन सक्छ। सबभन्दा पहिले तपाई के गर्नु होला रेसनलाइज गर्नु। हेर्नुहोस् त, 1 minus cos A by 1 plus cos A, यसको रेसनलाइज गरे, यो जे छ त्यसको साइन चेन्ज गरेर 1 minus cos A by 1 minus cos A। ठिक छ, यहाँसम्म बुझ्नुभयो। माथि 1 minus cos A into 1 minus cos A, 1 minus cos A को होल स्क्वायर भइसक्यो, तल a plus b a minus b भन्नाले a square minus b square। त्यसपछि फेरि मैले के गरेँ 1 माइनस कस थीटाको होल स्क्वायर अनि यो भइहाल्यो a square minus b square भन्नाले 1 माइनस कस स्क्वायर थीटा। फेरि एकैचोटि 1 माइनस कस थीटा 1 माइनस कस स्क्वायर थीटाको फर्मुला हुन्छ sine square theta. Sine square theta नलेखेर मैले साइन थीटा लेखेर एकैचोटि के गरिदिएँ होल स्क्वायर गरिदिएँ। होल स्क्वायरले रुट क्यान्सल भयो, 1 minus cos theta up side down side sine theta अलग अलग गरिदिए। जब एक ठाउँमा बस्न मन लाग्छ भने मान्छे के गर्छ अलग अलग भइहाल्छ। कुनै कुनै रिस्ताले हामीले के गर्नुपर्छ मजबुत बनाउनु पर्छ, मजबुर बनाउनु पर्दैन। जस्तैमा मन छ भने एक ठाउँमा बसोस्, छैन भने जाओस्। त्यस्तै 1 बाई साइन थीटा माइनसको minus cos theta by sine theta अनि 1 बाई साइन थीटाको फर्मुला हुन्छ कोसेक थीटा माइनसको माइनस कोस बाई साइनको के हुन्छ कोट, देयरफोर एलएचएस बराबर आरएचएस प्रुभ। ठिक छ, यस्तो क्वेसन्सहरू पनि तपाईलाई सोध्न सक्छ पेप्सन, एनपेप्सन र बीएलई को म्याथमेटिक्समा। त्यस्तै तपाईले युनिट टेस्टमा first term, second term, third टर्ममा निरन्तर रूपमा सोधिरहेको हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। हेरे बापत एउटा कमेन्ट जसरी भए पनि गर्नुहोला। आउनुहोस् अर्को क्वेसन्सको बारेमा हामी चर्चा परिचर्चा गरौँ। अब एउटा आउन सक्छ सपोज रेसनलाइज, मानुस् कि आयो रेसनलाइज, रेसनलाइज आइसक्यो। Suppose 5 plus root 6 by 5 minus root 6, त्यसको रेसनलाइज गर्दाखेरि के गर्नुहुन्छ रेसनलाइजमा सबभन्दा पहिला 5 plus root 6 by 5 minus root 6। अब यसको रेसनलाइजको लागि जे छ त्यो साइन के गरेर चेन्ज गरेर 6 5 प्लस रुट अन्डर 6 माथि भइहाल्छ कति 5 प्लस रुट अन्डर 6 को होल स्क्वायर, तल कति भइहाल्छ ए यो यस्तो अनि यो भइहाल्यो 5 प्लस रुट अन्डर 6। ठिक छ, फेरि यसपछि ए स्क्वायर भन्नाले यो ए यो बी, र ए स्क्वायर भन्नाले 25, 5 को square 25, A square plus 2 A B अनि प्लस बी स्क्वायर यो भयो। तल हेर्नुहोस् त A plus B A minus B भइहाल्यो अनि यो 6 को होल स्क्वायर। हेर्नुहोस् अब यो भइहाल्छ कति 25 प्लस 10 रुट 6 प्लस यो क्यान्सल 6 बाई 25 माइनस 6, 5 को स्क्वायर 25 अनि यो भइहाल्छ कति 6, 25 5 31 31 प्लस 10 रुट 6 बाई 25बाट 6 गऱ्यो भने कति 19। यो भयो तपाईँको रेसनलाइज। हेर्नुहोस् त यो रेसनलाइजमा पनि के गरे माइनसको साइन छ डिनोमिनेटरमा भने हामी के गरे प्लसको साइन, जे छ त्यो जे हुन्छ त्यो, बट साइन के गरेर चेन्ज गरेर इन्टु गर्नु होला। अनि यो सेम मिल्यो भने होल स्क्वायर तल A plus A minus B A plus B भन्नाले A minus B A plus B को फर्ममा, this is the A and this is the B, A plus B को होल स्क्वायरको फर्मुला ए स्क्वायर, ए स्क्वायर भनेको 5 को स्क्वायर, त्यही 25 A square plus 2 A B plus B square, तल 5 को स्क्वायर माइनस रुट 6 को स्क्वायर। यो सोल्भ गरे, माथि पनि 5 को स्क्वायर 25, यो स्क्वायरले रुट क्यान्सल भयो, 6 रिमेनिङ के भयो एन्सर भयो। यस्तो क्वेसनहरू तपाईलाई भेट्न सक्नुहुन्छ। अर्को क्वेसन्सको बारेमा हामी चर्चा परिचर्चा गर्ने हो भने अर्को क्वेसनलाई हामी ल्याउँ। अर्को क्वेसन हुन सक्छ अर्को हुन सक्छ सिम्प्लिफाईमा हुन सक्छ cos cube theta by cos theta minus sin theta, फेरि minus sin cube theta by cos theta minus sin theta। Simplify हुन सक्छ यस्तो। यसमा केही छैन, दुईटैको के छ सेम छ भने यो भइहाल्छ cos theta minus sin theta, अनि फेरि यो भइहाल्छ cos theta minus sin theta भयो, सिम्पल कुरा। अनि a cube minus b cube को फर्मुला, a cube minus b cube को formula a minus a cube, this is the a and this is the b। यस्तो पनि cos cube theta minus sin cube theta, त a cube minus b cube को फर्मुला हालिदिनुहोस् त के भइहाल्छ a cube minus b cube को फर्मुला a minus b होइन, त्यसपछि a square cos square a square minus ab अनि प्लस के भइहाल्छ b square, b square भयो। अनि तल के छ cos theta minus sin theta, cos theta minus sin theta cancel भयो। अनि यो cos square theta plus sin square theta बराबर 1, यो cos square theta plus sin square theta एक ठाउँमा आयो भने कति 1, अनि minus cos theta into sin theta के भइहाल्यो एन्सर, रिक्वायर्ड एन्सर। माथि के गरिदिनु छ a cube minus b cube को फर्मुला तपाईले के गरिदिनु छ लगाइदिनु छ। ठिक छ, बुझिरहनु भएको छ। अर्को क्वेसन हुन सक्छ रेसनलाइजको, रेसनलाइज यस्तो पनि हुन सक्छ 1 by root under 3 minus root under 2 अनि प्लस के हुन सक्छ 1। यसको पनि रेसनलाइज हुन सक्छ, यस्तो रेसनलाइज पनि आउन सक्छ। क्वेसन इम्पोर्टेन्ट छ, यो पनि धेरै नै इम्पोर्टेन्ट छ, यस्तो रेसनलाइज पनि हुन सक्छ। सोलुसन, अब यसले गर्दाखेरि 1 बाई रुट अन्डर 3, अब यहाँ माइनस कमन लिनुहुन्छ भने रुट अन्डर 3 माइनस के भइहाल्छ 1। हेर्नुहोस् त, फेरि यो गर्दाखेरि माइनस रुट 2 अनि माइनस रुट के भइहाल्छ 1। अब यसको रेसनलाइजमा root under 3 plus root under 2 minus 1 अनि फेरि रुट 3 अनि plus root under 3 minus 1। केही प्रब्लम? यसमा माइनस पहिला कमन लिने, माइनस कमन लिने बित्तिकै यो भइहाल्छ रुट अन्डर 2 माइनस 1, किनभने यो माइनस फेरि रुट 2 माइनस माइनस प्लस, अनि जे छ त्यो बट साइन चेन्ज, ब्राकेटको भित्रको साइन चेन्ज होइन, ब्राकेटको बाहिरको साइन चेन्ज गर्नु छ। यो साइन चेन्ज गरे। अब हेर्नुहोस् माथि 1 लाई मल्टिप्लाई गर्दाखेरि जस्ताको त्यस्तै root under 3 plus root under 2 minus 1, तल a minus b a plus b भन्नाले formula a square minus b square. फेरि root under 3 plus root under 2 minus 1 अनि तल यसले 3 माइनस माइनस दिने बित्तिकै curly bracket, this is the a and this is the b, a square यो a भयो अनि यो b भयो, a square minus 2 a b plus b square bracket बन्द। फेरि यसपछि root under 3 plus root under 2 minus 1 3, अब ब्राकेट खोलिरहेको छु त माइनस यसले यो कट्यो भने कति हुन्छ 2, त यो 2 यस्तो गर्नुहोस् 2 एकचोटि ब्राकेट 2 माइनस 2 रुट 2 अनि प्लस के भइहाल्छ 1। अब यसपछि root 3 plus root 2 minus कति भइहाल्छ 1 by 3 minus 2 plus 1 3 minus 2 root 2। अब हेर्नुहोस् यसपछि फेरि root 3 plus root 2 minus 1 3 minus 3 यो माइनसले मल्टिप्लाई 2 रुट 2 हो कि होइन, के भयो यो 2 रुट 2। अब यसमा minus 3 plus 3 cancel, root 3 plus root 2 minus 1 अनि बाँच्यो 2 रुट 2 बाँच्यो। अब यसलाई मल्टिप्लाई फेरि रेसनलाइज गरिदिनुहोस्, केले रुट 2 ले, तल पनि केले रुट 2 ले। त माथि गर्नुहुन्छ भने रुट 6 अनि रुट 4 तल 2 इन्टु के भइहाल्छ 2 2 जा 4 भन्नाले 2, त यो 6 यो 4बाट 2 बाहिर आयो, तल 2 2 जा कति हुन्छ 4, अनि यसलाई यस्तै रहन दिनुहोस्, 2 भइहाल्छ यहाँ 4 भइहाल्छ, मन लाग्छ भने कमन लिनुहोस् 1 बाई 4 अनि यही नै के भइहाल्छ यसको रेसनलाइज भइहाल्छ। ठिक छ, बुझ्नुभयो? अर्को क्वेसन आउँछ Find the length of arc stand by the arc, find the length, पक्र्नुहोस् एकछिन, सरी, भन्छ फाइन्ड the angle. Question यस्तो हुन्छ, find the angle, find the angle जहाँ find the angle of length of arc, length of arc भन्नाले एल गिभेन हुन्छ 120 सेन्टिमिटर अनि रेडियस भनेको आर कति गिभेन हुन्छ 60 सेन्टिमिटर। अनि के भन्छ find the length of arc, find the angle भनेको छ। त थीटाको फर्मुला एल बाई are, थीटाको फर्मुला यही हुन्छ एल बाई are. त एल भनेको कति छ 120 सेन्टिमिटर, are भनेको कति छ theta is equal to L by R, त 120 by 60, sorry theta, find the angle of stand by the arc of length of L भनेको 60 हो। एउटा अर्को क्वेसन यस्तो हुन सक्छ, find the angle, length given छ 120, लेन्थ अफ आर्क, अनि यस्तो भन्नाले यो भयो, यस्तो फिगर बनाउँदाखेरि यो भयो, यो फिगरमा हेर्दाखेरि यो रेडियस कति भइहाल्यो 60 सेन्टिमिटर भइहाल्यो, चाहे 60 सेन्टिमिटर। एउटा अर्को क्वेसन, त्यसपछि लेन्थ यो रेडियस भयो, त्यसपछि यो लेन्थ अफ आर्क जुन छ यो भनेको कति 120 सेन्टिमिटर छ। अनि भनेको छ what is the angle theta. त थीटाको फर्मुला के हुन्छ एल बाई आर, एल कति गिभन छ 120 अनि आर कति गिभन छ 60, यो भनेको कति भइहाल्यो 2c, 2 भनेको यो 2c आइसक्यो होइन। अब 2c लाई केमा कन्भर्ट गरिदिनुहोस् एंगलमा, अनि 2 इन्टु 180 बाई पाई भन्नाले 2 इन्टु 180, पाईको भ्यालु 22 बाई 7, अनि 2 इन्टु 180 इन्टु 7 बाई 22 भनेर यसो काटिदिनुहोस्, 11 180 इन्टु 7 बाई 11, यो भनेको तपाईँको के भयो एंगल। ठिक छ, हेर्नुहोस् त एउटा यस्तो क्वेसन पनि हुन सक्छ, फाइन्ड the angle भन्छ, लेन्थ अफ आर्क गिभन हुन, यो ल्याङ्ग्वेजमा पनि दिन सक्छ, length of arc 120 centimeter, R 60 centimeter, theta is equal to formula हुन्छ एल बाई आर, जहाँ is equal to L को भ्यालु 120 अनि आर को भ्यालु 60, क्यान्सल गर्यो भने 2 रेडियन आयो, 2 रेडियन आयो, अनि 2 रेडियनलाई एंगलमा हामी चेन्ज गरेर 2 इन्टु 180 बाई पाई, किनभने 1 रेडियन बराबर के हुन्छ 180 बाई के हुन्छ, सरी 180 बाई के हुन्छ पाई हुन्छ। त हामीनिर 2 छ, त्यसैले इन्टु के गर्यो 2, त 2 इन्टु 180, पाईको भ्यालु 22 बाई 7, 7 डिभाइडमा छ, माथि गएर मल्टिप्लाई गर्यो 22 को 22, 2 को टेबल 11 चोटि काटेर काट्यो। यानि कि यस्तो पनि क्वेसन आउँछ, लेन्थ अफ आर्क भन्न सक्छ निकाल्न, वा भन्छ फाइन्ड the angle. त यो याद गर्नु होला फर्मुला, यो theta is equal to L by R लगाउनु होला। ठिक छ, अर्को हेर्नुहोस्, अर्को क्वेसन हुन सक्छ, भन्न सक्छ if suppose if x is equal to root under 5 plus root under 3 by root under 5 minus root under 3 and y is equal to given हुन सक्छ root under 5 minus root under 3 by root under 5 plus root under 3, find the value of x plus y of the whole square भन्छ, find the value, find the value। यस्तो पनि क्वेसन हुन सक्छ, if x is equal to given हुन सक्छ, y is equal to given हुन सक्छ, अनि भन्छ find the value of x plus y। त यसमा के गर्नु छ, सबभन्दा पहिला x को जुन भ्यालु दिएछ सोलुसन, ए यहाँबाट बनाउनु सोलुसन, हेरिरहेछ सबै राम्रोसँग हेर त। सोल्युसन x को जुन भ्यालु गिभन छ हाम्रो root under 5 root under 3 by root under 5 minus root under 3, यसको पहिला हामी के गर्ने, रेसनलाइज गरेर एक्ज्याक्ट भ्यालु निकाल्ने। यो x को यो भ्यालु हुँदैन, x को यो भ्यालु पहिला हामी रेसनलाइज गर्ने, अनि root under 5 plus root under 3 फेरि root under 5 plus root under 3। अब यसपछि भइहाल्छ root under 5 plus root under 3 को होल स्क्वायर, अनि तल भइहाल्छ रुट अन्डर 5 को whole square minus root under 3 को होल स्क्वायर। अब यो भइहाल्छ a plus b को whole square, a square plus 2 a b plus b square भनेको यो, अनि यता 20 यो भइहाल्छ 5 माइनस 3, ठिक छ। अब यसलाई सोल्भ गर्दाखेरि यसलाई क्यान्सल भयो, यसले रुट क्यान्सल भयो भने 5 प्लस 2 अनि 5 3 जा 15 प्लस 3 बाई 5बाट 3 गयो भने कति 2। अब यो 5 र 3 कति भइहाल्छ 8 प्लस 2 रुट 15 बाई 2, यसबाट कमन लिनुभयो 4 भने यो बाँचिहाल्छ 2 प्लस सरी 2 कमन लिनुहोस्, 2 कमन लिँदाखेरि यहाँ बाँचिहाल्छ 4 प्लस रुट अन्डर 15 बाई कति 12, 2 2 यो 2 यो 2 के भइहाल्यो क्यान्सल, x को भ्यालु कति आइसक्यो, x is equal to value आइसक्यो 4 प्लस रुट अन्डर यो x को भ्यालु आयो, ठिक छ। त्यस्तै y को भ्यालु पनि यो निकाल्नुहोस्। यो y को जुन भ्यालु गिभन छ y is equal to 5 minus root under 3 by root under 5 plus root under 3, यो भ्यालुले रेसनलाइज गर्नुहोस् र रेसनलाइज गरेर फेरि ओरिजिनल भ्यालु निकाल्नुहोस्। त 5 माइनस रुट 3 फेरि 5 माइनस रुट 3 जे छ त्यो। अब यहाँ पनि भइहाल्छ के ए स्क्वायर सरी तल एक होल स्क्वायर अनि रुट 3 को होल स्क्वायर। अब यहाँ सोल्भ गर्नुहुन्छ भने a square minus 2 a b plus b square भन्नाले 3, आ तल यो 5 माइनस कति भइहाल्छ 3 भन्दाखेरि यो क्यान्सल भयो भने 5, 5 प्लस 3 8, 2 रुट 15 बाई कति 2, यहाँबाट पनि 2 कमन लिनुभयो भने 4, अनि यहाँबाट कति 2 कमन जब लिनु यहीँ गरिदिरहेको छु ल, यहाँ अट्दैन भने हेर्नुहोस् त यहाँ गरिदिरहेको छु। यो 5 यो स्क्वायरले रुट कट्यो भने 5, 5 प्लस 3 कति भइहाल्यो 8, 8 भइहाल्यो, 5 प्लस 3 8 अनि माइनस 2 रुट 15 बाई तल कति आयो 2, 2 कमन लिनुभयो भने कति आइहाल्छ 4 माइनस रुट 15 बाई 2, 2 2 क्यान्सल भयो, y को भ्यालु पनि आयो। अब के को भ्यालु निकाल्नु छ x plus y को होल स्क्वायर। त x को भ्यालु कति आएको छ, x को भ्यालु आएको छ 4 प्लस 15, हालिदिनुहोस् 4 प्लस 15 अनि प्लस y को भ्यालु कति आएछ 4 माइनस 15, 4 माइनस 15 यसको होल स्क्वायर गर्नुहुन्छ। किन? किनभने x plus y को होल स्क्वायर निकाल्नुहुन्छ। Minus 15 plus 15 cancel, 4 4 8, 8 को होल स्क्वायर कति हुन्छ 64 एन्सर हुन सक्छ, ठिक छ। यो नै 64 के भयो एक्ज्याक्ट एन्सर भयो। खै ल टाइम हेर न, टाइम कति भयो, टाइम ल एउटा अर्को क्वेसन हुन सक्छ, solve the inequality and show in graph भन्छ। Show the inequality, show the and draw graph आउन सक्छ। 5 less than equal to 3x plus 2 less than equal to 7 भन्छ। यसलाई ग्राफमा पनि के गरिदिनुहोस् ड्र गर्नको लागि। This is the inequality, यो इनइक्वालिटी हो, यसलाई सो गर्नुहोस् र ग्राफमा पनि के गरिदिनुहोस् यसलाई किप गरिदिनुहोस्। त हेर्नुहोस् त हामीले सबभन्दा पहिला के हेर्नुपर्छ, x कुन र कुन बढी छ। हामीले मात्र x यहाँ चाहियो, यो चाहिएन, यो चाहिएन, एलिमिनेट गर्नु छ, काट्नु छ। त प्लस 2 ले पहिला हटाउनुहोस्। त प्लस 2 ले हटाउनको लागि के गर्नुहोस्, माइनस 2 गर्नुहोस्। त यो प्लस 2 छ, त प्लस 2 ले हटाउनको लागि के गर्नुहोस्, माइनस 2। त लेख्नुहोस् subtracting both side by 2, 5 minus 2 less than equal to 3x plus 2 minus 2 less than equal to 7 minus 2। अब हेर्नुहोस्, 5 बाट 2 गयो 3 less than equal to 3x, 2 2 cancel भइसक्यो, less than equal to 7 minus 2 भन्नाले कति भइहाल्यो, 5। अब यो 3 मात्र हामीले x चाहियो, 3 बढी छ, त 3 र x को के को रिलेसन छ, इन्टु को, त इन्टु केले गर्छ, डिभाइड। त अब लेख्नुहोस् डिभाइडिङ बोथ साइड बाई केले गर्नुहोस्, 3 ले। त 3 by 3 less than equal to 3x by 3 less than equal to 5 by कति भइहाल्छ, 3 भइहाल्छ। कति भइहाल्छ, 5 बाई 3 भइहाल्छ। अब यो 3 3 क्यान्सल भइहाल्यो 1, अनि यो 3 3 क्यान्सल भइहाल्यो x, अनि यो के भइहाल्यो 5 बाई 3 भइसक्यो। ठिक छ, 7 माइनस 2 कति भइहाल्यो 5, 5 बाई के भइहाल्यो 3। अब यो क्लोज इन्टरभल हो कि कुन इन्टरभल हो, पहिला यो हेर्नुहोस्। This is the close interval, किनभने यहाँ पनि इक्वल टु छ, यहाँ पनि इक्वल टु छ, भन्नाले 1 अनि कमा दिएर कति छ 5 by 3, this is the close interval. अब यसले केमा सो गरिदिनुहोस् ग्राफमा, 0 1 2 3 4 5 भन्नाले 1 देखि सुरु गर्नुहोस् यस्तो पेन्ट गरेर होइन, अनि 5 बाई 3 मा लिएर राखिदिनुहोस्, अनि यहाँ आएर के गरिदिनुहोस्, मिलाइदिनुहोस् 5 बाई 3 मा। ठिक छ, यस्तो पनि क्वेसन हुन सक्छ। ठिक छ, ल एउटा अरू क्वेसन हामी हेरौँ, लास्टतिर हामी आइसकेका छौँ। एउटा अरू क्वेसन हामी हेरौँ। एउटा अर्को क्वेसनको कुराकानी गर्ने हो भने भनिन्छ so that the points vertex of a isosceles triangle भन्छ। एउटा पोइन्ट्स छ A 4 5, B कुनै पोइन्ट छ 5 माइनस 2 एन्ड C कुनै पोइन्ट छ 1 एन्ड 1, एन्ड यो आइसोसेलस ट्रायंगल हो भनेर प्रुफ गर्नको लागि एउटा ट्रायंगल बनाइदिनुहोस्। सबभन्दा पहिले ड्र गरिदिनुहोस् A 4 5, B 5 minus 2, C 1 and 1। ठिक छ, आइसोसेलस ट्रायंगल प्रुफ गर्नु छ। आइसोसेलस प्रुफ गर्नको लागि आइसोसेलसको दुईटा साइड इक्वल हुन्छ, any two sides are equal. त पहिला हामी डिस्टेन्स अफ एबी निकालौँ, एबी को डिस्टेन्स निकालौँ, x1 y1 x2 y2, x1 y1 x2 भन्नाले x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। ठिक छ, अब यसको डिस्टेन्स निकाल्दाखेरि कति भइहाल्यो, 5 माइनस 4 भन्नाले 1 को स्क्वायर, अनि यो भइहाल्यो माइनस 7 को स्क्वायर, यो भइहाल्यो रुट अन्डर 50, 1 को स्क्वायर 1 माइनस 7 को स्क्वायर 49 भन्नाले यो 50 भयो रुट अन्डर। त्यस्तै अब हामी बीसी को डिस्टेन्स निकालौँ, बीसी को डिस्टेन्स पनि B and C x1 y1 x2 भन्नाले x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, 5 माइनस 1 4 को होल स्क्वायर, यो माइनस 3 को के भइहाल्छ होल स्क्वायर भन्नाले 16 प्लस 9 भन्नाले 25, 25 बाट के आयो 5 आयो। ठिक छ, अब हामी सीए को डिस्टेन्स निकालौँ। सीए को डिस्टेन्स निकाल्दाखेरि 1 माइनस 4 को होल स्क्वायर प्लस 1 माइनस 5 को होल स्क्वायर भन्नाले 1 माइनस 3 को होल स्क्वायर अनि यो माइनस 4 को होल स्क्वायर भन्नाले 3 3 जा 9 अनि 4 4 जा 16, यो भन्नाले कति आयो 5 आयो, रुट अन्डर 25 आयो, 25 आयो। त हेर्नुहोस् त सीए भन्नाले कति आयो 5 आयो। त्यस्तै बीसी कति आयो, बीसी पनि बी एन्ड सी कति आएको छ 5 आएको छ, बीसी पनि कति आएको छ 5 आएको छ। एबी जुन छ ए एन्ड बी यो कति आएको छ रुट अन्डर 50 आएको छ। सो this is the लेख्नु होला AC is equal to AC जति छ त्यतिकै BC छ। So this is the isosceles triangle, किनभने आइसोसेलस ट्रायंगलको दुईटा के हुन्छ? साइडहरू इक्वल हुन्छ। ठिक छ, यस्तो इम्पोर्टेन्ट क्वेसनहरू भइसकेको छ। यो पार्ट 1 हो। धेरै छिटो नै म पार्ट 2 पनि लिएर आउँछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हेरे बापत एउटा कमेन्ट गरिदिनु होला, आफ्नो प्रतिक्रिया त्यहाँ देखाइदिनु होला।